समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र किरण कापले। आदरणीय श्रोता, विभिन्न कारणले हाम्रो शरीरमा चोटपटक लाग्न सक्छ। बालबालिका, वयस्क या ज्येष्ठ नागरिक जो कोहीलाई पनि चोट लाग्न सक्छ या दुर्घटना हुन सक्छ। त्यसबाट धेरै व्यक्तिहरू पीड़ित हुन्छन्। तिनीहरूको अवस्थाबारे जानकारी राख्नु राज्यको र समाजको पनि दायित्व हो। यसरी विभिन्न कारणले दुर्घटनामा परेका वा चोटपटक लागेका घाइते भएकाहरूलाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ? यस्ता घटना न्यूनीकरणको लागि व्यक्ति, समाज र राज्यले कस्ता किसिमका कार्यक्रम सञ्चालन गर्नु पर्ला? यसको लागि हाम्रो मुलुकमा भएका प्रयासहरू पर्याप्त छन् या छैनन्? यसको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी चोटपटक तथा दुर्घटना रोकथाम सम्बन्धी विज्ञ डाक्टर पुष्पराज पन्तसँग कुराकानी गर्दैछौ। उहाँले दुर्घटना र चोटपटक विषयमा विद्यावारिधि गर्नुभएको छ। उहाँ बेलायतको युनिभर्सिटी अफ वेस्ट इङ्ल्यान्डमा अनुसन्धानकर्ताको रूपमा पनि काम गरिराख्नुभएको छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद मुकुन्द सर।
यो उसरी हाम्रो व्यवहारिक जीवनमा सधैँ भइराख्ने, देखिराख्ने कुराहरू, तर हेर्दाखेरि नयाँ विषयवस्तु जस्तो देखिने यो चोटपटक र दुर्घटना सम्बन्धी विद्यावारिधि गर्नुभएको छ, यसको अवस्था के छ बताइदिनु न।
हजुर, यो नयाँ जस्तो कसरी देखिन्छ भने हाम्रो समाजमा पहिला चाहिँ विभिन्न खालका अरू सर्ने सरुवा रोगहरू, यस्ता मुटु, किडनी, क्यान्सर जस्ता रोगहरूको धेरै ठूलो प्रकोप थियो भने त्यो सरुवा रोग घट्दै गएपछि अनि अहिले अरू हाम्रो सम्पर्क चाहिँ विभिन्न मेसिन, विभिन्न उपकरणहरू, सवारी साधनहरू लगायत केमिकलहरूसित हुँदै जाँदाखेरि, बढ्दै जाँदाखेरि यस्ता खालका समस्याहरू झन बढ्दै गए। नेपालमा सरदर अब राष्ट्रिय तथ्याङ्क त यसको उपलब्ध छैन। मृत्युको मोटामोटी 16,000 मानिसको मृत्यु हुन सक्छ यो विभिन्न कारणहरूबाट भन्ने छ भने स्वास्थ्य मन्त्रालयले आफ्नो तथ्याङ्कमा जुन अस्पतालमा उपचार गरेको यो चोटपटक सम्बन्धी अन्य कारणहरूको मोटामोटी 5 लाख जति चाहिँ ओपीडीमा एक वर्षमा उपचार गरेको तथ्याङ्क छ।
हजुर, भन्नाले अहिले पनि यो संख्या ठूलो संख्यामा छ भन्नु खोज्नु उहाँले।
ठूलो संख्यामा छ। यस्तो छ, यसको संख्या ठूलो सानै भए पनि यसको जुन कन्सिक्वेन्सहरू, यसको परिणामहरू जो छन् तिनीहरू चाहिँ स्वास्थ्यका अतिरिक्त अपाङ्गतादेखि लिएर आर्थिकदेखि लिएर मानसिक यस्तो विषयवस्तुलाई यसले समेट्ने भएकोले यो विकराल समस्याको रूपमा छँदैछ।
चोटपटक र दुर्घटनाका कुराहरू आए होइन, अब यी विभिन्न कारणले हुन्छ, यही कारणले यो यस्तो हुन्छ, चोटपटक लाग्छ, दुर्घटना हुन्छ अथवा मान्छेको मानवीय क्षति हुन्छ। मानवीय क्षति त एकातिर भइहाल्यो, त्योबाट बचिसकेपछि पनि अङ्गभङ्गदेखि लिएर चाहिँ परजीवी हुनुपर्ने अवस्था पनि यो सिर्जना हुन्छ होइन। यो यसो भइरहँदाखेरि यसले समाजमा कस्तो प्रभाव पारेको छ?
जुन व्यक्तिलाई यसले प्रभावित गर्छ, हजुरले भन्नुभयो जस्तै जब उहाँ अपाङ्गतामा परिणत हुनुभयो भने कुनै दुर्घटनामा परेर उहाँहरूको त्यो लाइफ चेन्जिङ, त्यो जीवनको उहाँ अकल्पनीय क्षण हुन्छ एउटा। अर्को कुनै मानिसको निधन भयो भने, जस्तै ठिक छ लामो समयदेखि बिरामी भएको व्यक्तिको विभिन्न मानिस उहाँको परिवारजन साथीभाइहरूले विभिन्न अन्तिम परिणामहरू सोच्नु भएको होला, तर अकस्मात कोही व्यक्ति, हामीले अघि कुरा गरे जस्तै राम्रो सध्य मान्छे रुखमा घाँस काट्न गए, त्यहाँबाट लडेर मृत्यु भयो भने त्यो कुरा कसैले कल्पना गरेको हुँदैन। त्यो त्यस कारणले के भन्छ, तत्काल एउटा चाहिँ अकल्पनीय परिस्थिति परिवारजनमा आइपर्छ। र अर्को चाहिँ अघि हामीले यो रिलेट गर्दै जाँदा कि त बालबालिका पर्नुहुन्छ, बालबालिका भनेको परिवारको सबैभन्दा प्रिय सदस्य होइन, अनि त्योभन्दा वयस्कहरू चाहिँ परिवारको कमाउने अथवा परिवारको लागि दैनिक गुजारा गर्ने कुराहरूको जोहो गर्ने कुरा। त्यसै गरी वृद्ध वृद्धाहरू पनि हाम्रो अग्रज, हाम्रो सम्माननीय परिवारको सदस्य, उहाँहरूलाई पर्यो भने पनि अकस्मात त्यो पनि ठूलो मान्छेले आफ्नो प्रियजन गुमाउनु परेको पीड़ा हुन्छ। यो यसको स्वास्थ्य परिणाम मृत्यु र त्यो घाइते हुँदाखेरिको व्यक्तिको स्वास्थ्यमा भयो भने त्यसको अतिरिक्त सम्बन्धहरू, अर्थशास्त्रदेखि लिएर यो मानसिक स्वास्थ्य सबैमा यसले प्रभाव पार्यो।
हजुर, अब चोटपटक र दुर्घटनाका कुरा गर्दाखेरि यहाँको अध्ययनले के देखाउँछ, कसरी कसरी यी कुराहरू हुन्छ? हुन त दुर्घटना भनेपछि अकस्मात हुने कुराहरू भइहाले, चोटपटक, यो कारणले मात्र मान्छेहरूमा चाहिँ समस्या देखिन्छ अथवा अन्य कुराहरू पनि हुन्छन्?
हो, यसो 99।
मैले अझ जोड्न खोजेको अब जस्तै रोग व्याधिका कुराहरू र चाहिँ अकस्मात हुने दुर्घटनाका कुराहरू, भइपरि आउने घटनाक्रमका कुराहरू जोड्न खोजेको
हो। जस्तै यो यस्तो छ, हामीले हाम्रो रेडियोबाटै बच्छन् विभिन्न स्वास्थ्य सन्देशहरू, जस्तै खुला छाडिएका खानेकुराहरू नखानुहोस् भन्ने हुन्छ, किनभने त्यो खायो भने तपाईँको पेट दुख्छ भन्ने हो नि त सन्देश त। त्यसै गरी कुनै जोखिमपूर्ण क्रियाकलाप अथवा जोखिमपूर्ण वातावरणमा सम्पर्क गर्दाखेरि मानौ कुनै बच्चाले भुइँमा छोडेको चक्कु अथवा हँसिया चलायो भने त्यसको हात काट्छ भन्ने पनि थाहा हुन्छ। त्यसकारणले यो मोटामोटी हेर्दाखेरि अकस्मात हुने, त्यसलाई चाहिँ हामीले प्रिडिक्ट गर्ने, अनुमान गर्न नसक्ने जस्तो देखिन्छ। तर यसो वातावरणतिर हेरेर हामीले यहाँ चाहिँ कुनै ठाउँमा खाल्डो छ भने त्यहाँ खसिन्छ भन्ने किसिमको जोखिम यदि हामीले एक स्टेप अगाडि सोच्ने हो भने हामीले 99% जोखिम चाहिँ देख्न सक्छौं। तर अहिले हाम्रो बानी त्यो जोखिमलाई चाहिँ पहिचान गर्ने क्षमता अलिकति विकास गर्नुपर्ने बाँकी भएकोले हामीलाई त्यस्तो लाग्छ जस्तो मलाई लाग्छ।
हजुर, अब यहाँले चोटपटक र दुर्घटनाका कुरा गर्नुभयो नि, मैले पनि अगाडिकै कुरामा जोड्न खोजेँ। फेरि चोटपटक अब गाडीमा जाँदाखेरि लाग्न सक्छ, दुर्घटना हुन सक्छ, दुर्घटना भएर चोटपटक लाग्ने कुराहरू भए, रुखपात लड्ने कुराहरू, काम गर्दै जाँदाखेरि हुने कुराहरू, मान्छे अङ्गभङ्ग हुने कुराहरू एकातर्फ छन्। अर्कोतिर रोग व्याधिको कारणले पनि कहिले यस्ता समस्याहरू हुन्छन्। यिनलाई एउटै सँगै राखेर अध्ययन गर्न सकिन्छ या अलग अलग गर्नुपर्ने हुन्छ? यहाँको अध्ययनले के देखाउँछ?
यस्तो हुन्छ, खेलकुद गर्दाखेरि पनि चोट लाग्छ, अघि हामीले अरू कुरा गरेको
विभिन्न कारण।
कस्तो छ भने कुनै चोटपटक सामान्य हो भनेर हेलचेक्राइ गरेर त्यसको प्राथमिक उपचारदेखि लिएर समयमै उपचार नगर्दाखेरि त्यो घाउले नै जटिलता ल्याउने अर्को पनि हुन्छ। त्यसले चाहिँ सेप्सिस हुने, पाक्ने, त्यो चाहिँ त्यस्तो जटिलतासम्म ल्याउने पनि यसको परिणाम हुन्छ। हामीले हेर्दाखेरि चट्ट अब मोटरसाइकलबाट लडेपछि कुनै व्यक्तिको खुट्टा भाँचियो अथवा टाउकोमा चोट लाग्यो भन्ने कुरा एउटा हामीले सोच्छौँ भने, तर त्यो उसको उपचार सही नपाए भने उहाँको झन स्थिति त्यो घाउ सरल राम्रो त्यति त्यो निको हुने खालकै भए पनि त्यसले पनि जटिलता ल्याउन सक्छ।
भन्नाले यसले चाहिँ पारिवारिक कुराहरू, व्यक्तिको व्यक्तिगत जीवन त मा चाहिँ असर पार्ने नै भयो, परिवार, समाज र मुलुकलाई नै असर पार्ने देखिन्छ।
हजुर।
तर यति ठूलो समस्या छ, तर त्यति जसरी चाहिँ यहाँले व्याख्या गर्नुभयो, जसरी समस्या देखाउनु भयो नि, त्यसरी चाहिँ यसको न्यूनीकरणको लागि प्रयासहरू भएको छैन, त्यति देखिँदैन।
हजुर,
राज्यले कसरी हेर्नुपर्छ यसलाई?
अब यसो छ, यो राज्य सबै कुरा कहिलेकाहीँ राज्यमा हामी टुङ्ग्याउँ त टुङ्ग्याउँछौँ, किनभने अल्टिमेट हाम्रो यो अभिभावक भनेकै राज्य हो।
हजुर।
तर जस्तै हामी यसरी हेरौँ न, हाम्रो समाजमा कस्तो हुँदो रहेछ भने, अहिले अध्ययनको कुरा पनि सोध्नु भएको थियो, मैले यो कुरा भन्न चाहिँ मैले भनिराखेको छु सबै हजुरहरूलाई, तर मेरो आफ्नो व्यवहार कस्तो छ भन्ने कुरा हजुरलाई थाहा छैन, होइन? म चाहिँ न राति अँध्यारोमै हिँडिदिन्छु कि, अथवा मैले चाहिँ मोटरसाइकल चलाउँदाखेरि हेलमेट लाउँदैन कि, यस्तो कुरा यो कुरा चाहिँ हुन्छ। तर मैले यहाँनिर जोड्न खोजेको कुरा के भने, हामी कहिलेकाहीँ व्यक्तिहरूले निजी किसिमले गर्ने कुराहरूमा रोकथामको उपाय अपनाउँदाखेरि अलिकति आर्थिक भार पर्छ, जस्तै त्यहाँको वातावरणलाई सुरक्षित बनाउनु पर्ने हुन्छ। तर कहिलेकाहीँ जस्तै अब हाम्रो निर्माण कार्य, ठुल्ठुलो निर्माण कार्य गर्ने कम्पनीहरू अथवा सरकारले नै सडकहरू गर्दाखेरि खाल्डो छोडिएको, त्यहाँ परेको पनि खबर आउँछ। यसरी कर्पोरेट ठुल्ठुलो व्यवसायहरू, उनीहरूलाई चाहिँ सुरुमा सुरक्षा, तपाईँहरू आफ्नो कर्मचारीहरूको सुरक्षा गर्नुपर्छ, त्यहाँ एक्सिडेन्ट हुन सक्छ भन्ने कुराको नियमन गर्न सक्यो भने, अनि त्यसको के हुन्छ भने, जस्तै म कुनै अफिसमा काम गर्छु र त्यहाँ चाहिँ सबै किसिमको सुरक्षा उपायहरू अपनाइएको छ भने मैले त्यो सन्देश घर लगेर जान्छ, एउटा त्यो छ। अर्को चाहिँ राज्यले अर्को के गर्न सक्छ भने तलबाट जस्तै शिक्षामा, जस्तै विद्यालय शिक्षामा हुन्छ कि अथवा अनौपचारिक शिक्षा मार्फत हुन्छ कि अथवा यस्तै सचेतनाका सन्देशहरू मार्फत हुन्छ कि नागरिकहरूलाई विभिन्न किसिमका सूचना प्रभाव गर्दाखेरि उहाँहरूले चाहिँ ए जोखिम व्यवहार भनेको यस्तो रहेछ, यसबाट चाहिँ हाम्रो परिणाम नकारात्मक यस्तो यस्तो आउन सक्दो रहेछ भन्ने कुराको हामीले त्यो सन्देश दिने काम चाहिँ भए, त्यसलाई अन्तिममा रेगुलेट गर्ने, त्यसलाई नियमन गर्ने, त्यस्ता नियमहरू बनाउने काम चाहिँ राज्यकै निकायहरूले गर्नुपर्ने हुन्छ। मैले यहाँ जोड्न चाहेको के कुरा हो भने अन्तर्राष्ट्रिय स्तरमा यो विषय स्वास्थ्य सम्बन्धी सम्बन्धित भएकोले विश्व स्वास्थ्य संगठनले यसलाई अन्तर्राष्ट्रिय स्तरमा लिड गर्छ र विश्व स्वास्थ्य संगठनले राष्ट्रिय देश त्यसका सदस्य राष्ट्रहरूको तहमा स्वास्थ्य मन्त्रालयलाई फोकल पोइन्ट अथवा केन्द्रीय निकायको रूपमा लिएको छ। अब त्यसो हुँदाखेरि यहाँ अब कहिलेकाहीँ कस्तो उपचार गर्नेदेखि लिएर समन्वय गर्नेदेखि लिएर प्रचार गर्ने काम पनि उहाँहरूलाई चाहिँ त्यसरी निर्देशित छ, निर्धारित छ, तर त्यसमा हामीले प्रगति चाहिँ अलिक कम भएको छ।
हजुर, यहाँनिर अब यहाँले स्वास्थ्य मन्त्रालयका कुरा गर्नुभयो, यसो सर हेर्दाखेरि उपचार गर्ने स्वास्थ्य मन्त्रालयको होला, तर दुर्घटना त विभिन्न कारणले हुन सक्छ नि।
हो।
मन्त्रालयको मातहतमा उपचार बाहेकका कुराहरू अन्य मन्त्रालयका पनि पर्न सक्छन्, अन्य निकायको पनि पर्न सक्छन्। अलिक समस्याको विषय, जटिल विषय होइन यो?
हो। यसलाई चाहिँ जब हामी, मैले त्यही भएर अघि पनि यो उल्लेख गरेँ, जब हामीलाई चाहिँ औषधिको ट्याब्लेट खाएर, इन्जेक्सन लगाएर, होइन, अपरेसन गरेर निको हुने किसिमका रोग धेरै हुन्थे, त्यो बेलामा उपचारात्मक एकदमै महत्वपूर्ण कुरा थियो। अब यो जनस्वास्थ्य एप्रोच भन्छ क्या, जनस्वास्थ्यको अवधारणा। जनस्वास्थ्य भनेको सामाजिक निर्धारकहरू, सोसियल डिटर्मिनेन्ट्स हुन्छन्। सोसियल डिटर्मिनेन्ट्स भन्नाले जसले मादक पदार्थ सेवन गर्छ कि, अथवा उसले झगडा गर्छ कि, उसको चाहिँ उच्च रक्तचाप छ कि, अथवा उसले बस्ने ठाउँ चाहिँ धेरै कोलाहलपूर्ण छ कि, यी कुराहरूले पनि मानिसको स्वास्थ्यलाई निर्देशित गर्ने भएकोले अब स्वास्थ्यलाई चाहिँ अलि वृहद रूपमा हेर्नुपर्छ भन्ने कुराको अवधारणा हुन त पहिलादेखि नै आएको हो, तर विकसित राष्ट्रहरूमा त्यो राम्रोसित स्थापित भएको छ भने हाम्रो जस्तो अलि विकासशील देशहरूमा चाहिँ यो कुरा बिस्तारै विकसित हुँदैछ। यसलाई स्वास्थ्य मन्त्रालयले अब हामी यसरी भनौँ जनस्वास्थ्य मन्त्रालय भन्ने हो भने यो कुरा चाहिँ अलि रिलेट गर्न सजिलो हुन्छ।
दुर्घटना र चोटपटकका कुराको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि यहाँले चाहिँ मान्छेको अथवा व्यक्तिको समाज, परिवारको र त्यो वरपरको वातावरणले पनि असर पार्छ भनेर जोड्न खोज्नुभयो यहाँले।
हजुर हजुर, सामाजिक निर्धारकहरू त्यसलाई भन्छ, सोसियल डिटर्मिनेन्ट्स एप्रोच। अहिले त अझै जनावरहरू पनि जोडेर वान हेल्थ एप्रोच भन्ने आइरहेको छ। अहिलेको स्वास्थ्य भनौँ, स्वास्थ्य भने के हो भने हाम्रो वातावरण, हाम्रो वरपर भएको प्रकृति, जनावर, यी सबैले हाम्रो स्वास्थ्यलाई निर्धारित गर्छ भन्ने किसिमको अवधारणा हुन्छ।
अहिले पनि हेर्ने हो भने कुनै दुर्घटना भयो भने यतिजनाको ज्यान गयो अथवा मृत्यु भयो भन्ने समाचारहरू आउँछन्। दुर्घटनामा यति घाइते भयो हुन्छ, तर घाइतेको समाज त्यतिकैमै रोकिन्छ, कहाँ गए के त्यो हुँदैन, मृत्युको कुरा मात्र बढी आउँछ नि।
हजुर, एकदम। यो चाहिँ यो कस्तो हो भने यसलाई फेरि हाम्रो पहिलामै जोड्नुपर्छ। जस्तै मानव कुनै व्यक्तिलाई क्षयरोग हुन्छ, झाडा पखाला लाग्छ भने त्यो उपचार गर्यो भने उहाँ त सन्चो हुन्छ पुरानो, त्यो सन्चो भइसकेपछि त पुरानै अवस्थामा आउँछ। धेरै कम मात्रामा मात्रै उहाँहरूलाई त्यस्तो एकदमै गम्भीर परिणाम आउँछ। तर एउटा व्यक्ति रुखबाट लड्यो भने त्यो रुखको उचाइ अनुसार, लडेको ठाउँको भुइँको सतह अनुसार त्यो व्यक्तिलाई चोट लाग्ने चाहिँ परिणाम हुन्छ, परिमाण हुन्छ। जस्तै कुनै व्यक्ति माथिबाट लडेर ढुङ्गामा बजारियो भने तत्कालै मृत्यु हुन सक्छ भने तल घाँसमा पर्यो भने उसलाई अलिअलि चोट लागेको पनि हुन सक्छ। एउटा त्यो छ। अर्को चाहिँ हाम्रो यो यसलाई चाहिँ संचार मार्फत आएको भनौँ न, त्यो चाहिँ के हुन्छ भने मृत्यु भनेको अन्तिम परिणाम भएकोले त्यसलाई चाहिँ एकदमै महत्व दिइन्छ, यतिजनाको मृत्यु भयो भनिन्छ।
हजुर,
तर यसमा समस्या के छ भने चोटपटक लाग्ने जुनसुकै खालको चोटपटकका तपाईँ भन्नुहोस्, त्यहाँ चाहिँ उपचार गर्नु पर्यो भने परिवारले अथवा साथीभाइहरूले तुरुन्तै आफ्नो जे जस्तो अवस्था छ, ऋण गाडेर भए पनि, जग्गा बेचेर भए पनि ठूल्ठूला लाखौं पर्ने उपचारहरू गर्नुपर्ने हुन्छ। किनभने अघि हजुरले जोड्नुभयो नि, यहाँ उपचार चाहिँ सरकारको काम हो, तर उपचार यो विषयको उपचारको पनि त्यहाँ कन्सेप्ट अहिलेसम्म हामीले स्थापित त्यति गर्न सकेका छैनौँ। ठिक छ, सिभियर जस्तै टाउको चोट लागेको, जस्तै स्पाइनल कर्ड इन्जुरीलाई हाम्रो सरकारले अलिकति सब्सिडी दिएको छ, त्यस उपचारमा चाहिँ सहुलियत दिएको छ, धेरै राम्रो कुरा हो। तर हजुरले भने जस्तो जस्तै चोटपटक लागेको ठाउँमा हेल्थ पोस्टमा गयो भने फर्स्ट एड उपयुक्त खालको चाहिँ अस्पतालभन्दा पहिले अस्पताल पुग्नुभन्दा पहिले दिने उपचार, अस्पताललाई सुरक्षितसम्म पुर्याउने एम्बुलेन्सको व्यवस्था, यस्तो कुरा हामीले अझै सोच्नुपर्नेछ।
यो त उपचारको कुराहरू भए। एउटा व्यक्ति यहाँले अगाडि भने जस्तै अकल्पनीय घटनाहरू हुन्छन्, चोटपटक र दुर्घटना भनेका। अहिले काम गरिरहेको व्यक्ति कुनै दुर्घटना भएपछि भोलि भविष्यमा चाहिँ उसलाई चाहिँ एकदमै उसको भविष्य नै अन्धकार हुनुपर्ने अवस्था पनि हुन सक्छ। यो अवस्थामा समाज र परिवारको हेर्ने दृष्टिकोणमा पनि ठ्याक्कै परिवर्तन हुन्छ।
हुन्छ।
दुर्घटना अगाडिको यसलाई हेर्ने दृष्टिकोण र दुर्घटना पछि यदि घाइते भयो चाहिँ अपाङ्ग भयो भने हेर्ने दृष्टिकोण फरक हुन्छ।
हुन्छ।
यसलाई पनि त यो हेर्ने दृष्टिकोणलाई पनि त रूपान्तरण गर्नुपर्ने हामीसँग आवश्यकता छ नि।
हजुर, त्यसलाई चाहिँ त्यो गाह्रो कुरा हो, किनभने जस्तै उहाँहरूले कमाउनुहुन्छ भने कमाउनु जागिर छुट्छ, त्यसपछि उहाँको अवस्था त्यस्तो आउने हो। अथवा जस्तै कुनै मान्छेले आफ्नो दैनिक रेगुलर गर्नुपर्ने क्रियाकलापहरू गर्न सक्नुहुन्न भने उहाँलाई कमसेकम एकजना मान्छे 24 घण्टा चाहिन्छ, जुन एउटा बोझको रूपमा पनि लिने गरिन्छ। तर यसलाई उल्टो किसिमले जस्तै यदि कसैलाई चोट लाग्यो भने यस्तो अवस्था आउँछ, त्यसकारण हामीले चाहिँ पहिले नै जोखिमहरू हेरेर सुरक्षित व्यवहार गरेर भरसक चोट लाग्ने अवस्था नआओस् भन्ने कुराको लागि यी यस्ता विकराल परिणामहरूलाई देखाएर यस्तो अवस्थामा पुग्ने भएकोले हामी जस्तै अहिले हामीले जनस्वास्थ्यको अर्को उदाहरण भने चुरोटको बट्टाको बाहिर चाहिँ एकदमै विकराल तस्बिर छ भने मान्छे किन्दाखेरि नै घिन लाग्ने किसिमको भने ओहो यस्तो हुने रहेछ भन्ने कुरा जुन वार्निङ दिएको छ नि, त्यस्तो एप्रोच हामी यसमा पनि लगाउन सक्छौँ। त्यसले गर्दा चाहिँ किनभने अब कुनै व्यक्ति चाहिँ परिवारमा घाइते भइसक्यो र उहाँको स्याहार गर्नुपर्नेछ, अब तपाईँ उहाँलाई माया गर्नुहोस्, उहाँलाई यस्तो गर्नुहोस् भन्ने कुरा सिकाउन धेरै गाह्रो कुरा हो, त्यो उहाँहरूको आफ्नो सम्बन्धको कुरा पनि हुन्छ। तर यस्तो हुन सक्छ, त्यसकारण हामीले बेलैमा सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
यस्ता कुराहरू कहिलेकाहीँ के हुन्छ, चेतना जगाउँदाखेरि पनि बाध्यात्मक अवस्था हुन सक्छ। जस्तै सार्वजनिक सवारी साधनमा चढ्नुपर्ने होइन, अथवा गाडीहरूमा चढ्नुपर्ने, यो त अकस्मात हुने कुराहरू चेतनाले मात्र चाहिँ केही कुराहरू त कन्ट्रोल होला, न्यूनीकरण त गर्न सकिँदैन नि।
सकिन्छ, यो सकिन्छ। यो हजुरले भनेको कुरा ठिक हो, किनभने हामीले यस्तो खालको सचेतनाको वातावरण छैन, त्यसको लागि त्यति हाम्रो रिसोर्सहरू, सामग्रीहरू छैन, स्रोतहरू छुट्याएको छैन, त्यसकारणले यसरी हजुरको अवधारणा आउनु ठिक हो यो। तर हामीले अन्तर्राष्ट्रिय स्तरमा अथवा हाम्रै कतिपय कम विकसित भएकै देशहरूमा पनि उहाँहरूले अवलम्बन गरेका उपाय हेर्ने हो भने कतिपय अवस्थाहरूमा जस्तै मानौ मापसेको जुन अहिले यहाँ काठमाडौँमा जुन स्टिक कार्यान्वयन गरिएपछि हेड इन्जुरी, टाउकोमा लाग्ने चोटहरू धेरै घटेको भनेर न्युरोलोजिस्टहरूले नै भन्नुहुन्छ। यस्तै किसिमले यदि स्पिड कन्ट्रोल, जस्तै विद्यालय वरपर चाहिँ स्पिड कन्ट्रोल गर्ने हो भने विद्यार्थीहरूलाई यातायातका साधनले हान्ने संख्या कम होला। त्यसै गरी चालकको सवारी अनुमति पत्र दिँदाखेरि उनीहरूलाई सुरक्षित बनाउने उपाय सिकाउने हो भने उनीहरूले व्यवहार परिवर्तन होला अथवा सचेतना। त्यसरी कारण के हो भन्ने कुरा पहिचान गर्यो भने त्यो कारणलाई अट्याक गरेर हामीले चाहिँ एड्रेस गर्न सक्छौं।
यो विषय हेर्दाखेरि सामान्यदेखि पनि अलि जटिल जस्तो पनि छ। सबै कुरा राज्यले चाहेर मात्र पनि नहुने, किन पारिवारिक शिक्षा कुराहरू पनि यसमा जोडिएका छन्। अभिभावकको दायित्व पनि त पहिलो पाठशाला नै घरबाट भन्छन्, परिवार भन्छन् होइन, त्यहाँबाट नै सुरु गर्नुपर्ने देखिन्छ। यसलाई कसरी जान्नु पर्ला?
यो जटिल कसरी पनि छ भने यसमा राज्य भनेको फेरि राज्य भनेको जस्तै अब हामी अघि सुरुमा कुरा उठाइसक्यौँ नि, स्वास्थ्य मात्र होइन, जस्तै नियम कानून भन्यो भने त्यो नियम कानून गर्ने निकाय अर्कै छ, अनि त्यसलाई पालना गराउने गृह मन्त्रालय छ, अनि त्यसपछि आएर शिक्षा मन्त्रालय छ, अनि त्यसपछि कहिलेकाहीँ जस्तै करेन्ट लाग्ने भयो भने त्यहाँनिर ऊर्जा मन्त्रालयको पनि रोल आउँछ होइन।
हजुर,
त्यसै गरी यो चाहिँ बहुपक्षीय यो समस्या हो।
हजुर,
बहुपक्षीय समस्या भएकोले यसको समाधानको उपाय चाहिँ एउटा समन्वयात्मक हुनुपर्छ। हजुरले यो अघि हामीले अफलाइनमा कुरा गरेका थियौं, समस्या के हो भने यो हामीले जुन निकायहरू छन् उहाँहरूको आफ्नो आफ्नो त्यो कार्यादेश हुन्छ, जुन कार्यादेशमा म यदि मानव स्वास्थ्य मन्त्रालय कर्मचारीले मैले गृह मन्त्रालय कर्मचारीलाई तिमी यस्तो गर भन्न मिल्दैन, त्यो भनौँ एउटा किसिमको त्यो मैले उदाहरणको रूपमा दिएको। तर एउटा निकाय जसलाई चाहिँ यो विषय जस्तै चोटपटकको समस्याहरूलाई कसरी समन्वयात्मक रूपमा चाहिँ एड्रेस गर्ने, यसको लागि एउटा कुनै विभाग अथवा निकाय, समिति अथवा एकाइ बनाउने हो भने उहाँहरूले चाहिँ यो विषयमा विज्ञहरू, यो विषयमा कार्यरत, यो विषयसँग सम्बन्धित भएका मन्त्रालयहरू, त्यहाँको चाहिँ कानूनहरूलाई चाहिँ ध्यानमा राखेर, जस्तै घर बनाउँदाखेरि भवन निर्माण संहिता हुन्छ नि, त्यो भवन निर्माण संहिता पालना गर्यो भने भूकम्प आउँदाखेरि पनि त्यसले खस्दैन। भूकम्प आउँदाखेरि कतिजनालाई चोटपटक लागेको थियो होइन। यसरी यो कुरा चाहिँ जटिल छ। यो हामीले सुरुवात छ, यसलाई चाहिँ पक्कै पनि नीति निर्माताहरू र निर्णयकर्ताहरूले यदि बुझ्नुभयो भने यो चाहिँ असम्भव कुरा त होइन।
हजुर, यस्ता घाइते चोटपटक लागेका व्यक्तिहरूलाई राज्यले सम्बोधन गर्न सकेको छ कि छैन? अहिलेसम्म के पाउनु भएको छ यहाँले?
यस्तो छ, अब उहाँहरूको घाइते चोटपटक भइसकेपछि सबभन्दा पहिले चाहिँ प्राथमिक उपचार हो। दुर्घटना स्थलमै उहाँलाई चाहिँ अस्पताल पुर्याउनु अघि दिइने स्याहारको सुनिश्चितता हो। त्यसमा स्वास्थ्य मन्त्रालयले राम्रो काम गरिरहेको छ। विभिन्न आपतकालीन स्वास्थ्य कार्यक्रमहरू, एम्बुलेन्सको मापदण्ड निर्धारण गर्ने यस्तो काम भइरहेको छ। यद्यपि त्यो कुरालाई चाहिँ द्रुत बनाउन सकिन्छ। त्यसका अतिरिक्त चाहिँ सिभियर अवस्थामा चाहिँ अपाङ्गता हुन्छ व्यक्तिहरूमा। अपाङ्गताको लागि पनि मलाई थाहा छ सरकारले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यसरी हेर्दाखेरि काम केही नभएको पनि होइन, तर तिनीहरू छुट्टा छुट्टै रूपमा भएकोले यससित सम्बन्ध छैन जस्तो लागेको छ। तर यिनीहरूलाई समन्वय गर्ने एउटा निकाय चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
उनीहरूले पर्याप्त छ या छैन?
पर्याप्त त छैन, सुरुवात हुँदैछ।
सुरुवात हुँदैछ।
सुरुवात किनभने यसलाई फरक फरक ठाउँमा त भइराखेकै छैन। जस्तै अहिले विषादीको प्रयोगको चाहिँ विभिन्न जनचेतना आइरहेको छ, किनभने विषादी सम्पर्कले पनि त्यो पनि यस विषयमा पर्छ। सर्पले टोकाइमा भनेर हाम्रै रेडियोबाट विभिन्न किसिमका सन्देशहरू जान्छन्। यदि यी सबै कुरालाई एक ठाउँबाट राख्ने हो भने त हामीले चेकलिस्ट गर्न सक्छौँ नि। हजुर, हाम्रो देशमा आगोबाट बच्न यस्तो काम भइरहेको छ, विषबाट यस्तो भइरहेको छ, यसबाट त्यो, तर छुट्टा छुट्टै भएकोले एकअर्कामा जानकारी नभएकोले एक वर्षमा कति कार्यक्रम भए, यसबाट कतिजनाले सेवा पाए, कतिजनाले उपाय भन्ने कुराको हामीसित तथ्याङ्क त्यो नभएकोले के हुन्छ भने बाहिरबाट आउँदाखेरि चोटपटक लागेको उपचारको के छ अवस्था, यसको रोकथामको के छ भने रोकथामको नीति त छैन वास्तवमा। त्यो नीति नहुँदाखेरि के देखिन्छ भने नीति यस्तो छैन, त्यस कारणले केही काम भएको होइन कि जस्तो पनि लाग्छ। तर फेरि काम भएकोलाई चाहिँ त्योसित आबद्ध नगर्दाखेरि त्यो छुट्टै जस्ट सर्पको टोकाइबाट बच्ने काम, सर्पलाई टोकाइबाट बचाउने कामको लागि मात्रै भएको हुनाले त्यो छुट्टै जस्तो देखिन्छ। विद्युतको पनि अहिले अन्डरलाइन गर्ने, यो अन्डरग्राउन्ड गर्ने कुरा चाहिँ पनि त्यो तारले चाहिँ जोखिम नहोस्, मान्छेलाई सुरक्षित होस् भनेरै गरिएको हो कि।
हजुर,
तर यो समन्वय गर्ने, सम्बन्धित गर्ने यस्तो आवश्यकता छ। त्यो निकाय जस्तै म मानौ फर इक्जाम्पल मैले त्यो जिम्मेवारी पाएँ भने मैले यो कुरा भइरहेको छ भने लिस्ट आउट गरेपछि भोलि त्यस्तो केही भएको छैन भन्ने मान्छेलाई त म उत्तर दिन सक्छु नि। त्यो आवश्यकता चाहिँ छ।
यहाँले भनेको कुरालाई सुन्ने हो भने अहिले चाहिँ हाम्रो श्रोताहरूले पनि सुनिराख्नु भएको छ, हरेक पाइला पाइलामा जोखिम छ। त्यसो भए त
छ, तर त्यसले आफ्नो जोखिमको चाहिँ परिणाम हेर्ने, यहाँ मैले यस्तो गर्दा कस्तो होला भनेपछि अनि त्यसपछि नै हजुर त्यो चाहिँ हो।
मैले अगाडिकै कुरो जोड्न खोजेँ। सार्वजनिक यातायातमा दुर्घटना हुन्छ भन्ने कुराहरू आइरहेका छन्, भइरहेका छन् होइन। यही यसै हप्ताका कुराहरू, यसै महिनाका कुराहरू हेर्ने हो भने, 2 महिना मात्र हेर्ने हो भने हवाई दुर्घटनादेखि लिएर सडक दुर्घटनादेखि लिएर ठूला ठूला दुर्घटनाहरू पनि भएका छन्। अथवा चाहिँ यो दैवी प्रकोपले गर्दाखेरि पहिरोमा च्यापिएर पनि मान्छेको मृत्यु भएको छ, घाइते भएका छन्। अब मान्छे सुत्दाखेरि पनि दुर्घटना हुने, हिँड्दाखेरि पनि हुने, सबैतिर हुने, दुर्घटना भएपछि चोटपटक लाग्ने यो अवस्था जहाँ गए पनि त्यो देखिने भयो नि त।
त्यो त यस्तो भएर त्यो चाहिँ जोखिम पहिला नै जोखिम त थाहा हुन्छ नि। जस्तै हामी भिरालो ठाउँमा पोहोर साल पहिरो घसिसकेको ठाउँमै हामीले त्यसलाई समस्या के हो भने मेरो घर चाहिँ पहिरो भएको नजिकमा छ भने म त्यसलाई सार्न सक्दैन, त्यो समस्या हो। तर जोखिम त छ भन्ने कुरा त थाहा छ नि। पहिरो कुन बेला खस्ने हो कहिलेकाहीँ हामी बोलीचालीमा सुनिराखेका हुन्छ नि, यस्तो छ कहिले खस्ने। अर्को कुरा हजुरको यो त बस धेरै ओभरलोड छ, यसमा चाहेको भन्दा बढी क्षमता भन्दा बढी बोक्या छ, चालकले रक्सी खाछ भनेपछि कुन ठाउँमा खसाउँछ भन्ने त एउटा अलिअलि आइरहेको हुन्छ नि आफूलाई संकेत।
हजुर,
त्यो चाहिँ ज्ञान हुँदैन भन्ने त होइन। तर समस्या के भने यसलाई आखिरमा निर्देशित गर्ने जुन नियम कानूनहरू हो त्यो चाहिँ कडाइका साथ, जस्तै कुनै कुनै चालकले क्षमताभन्दा बढी सिटमा यात्रु राख्ने बित्तिकै उसलाई दण्ड जरिवाना हुने हो भने त क्षमताभन्दा बढीको जान्छ, क्षमताभन्दा बढी भयो भने त्यो मिसिन, आखिर बस पनि एउटा मिसिन हो, त्यसले चाहिँ सजिलो किसिमले अपरेसन गर्छ र उसले चाहिँ गन्तव्यमा पुर्याउँछ। जस्तै अब टायरको अवस्था राम्रो छैन भने टायर त कुनै बेला पड्किन्छ, त्यसले पनि। अर्को कुरा उसको बसको इन्जिनको चाहिँ उसले जाँच गरेको छ कि छैन भनेर हेर्ने निकाय पनि, मतलब हेर्ने कुरा त्यो सुनिश्चित भएको भए त त्यसको इन्जिन ठिक छ, ब्रेक ठिक छ भन्ने हामीलाई थाहा हुन्थ्यो। हेर्दाखेरि चाहिँ त्यो जुनसुकै बेला पनि हुन्छ, कसरी गर्ने भन्ने। तर हजुरले यो भित्र मिहिन रूपले हेर्नुभयो भने जस्तै कुनै बसको यान्त्रिक अवस्था एकदम राम्रो छ भने त त्यो दुर्घटना पर्ने चान्स छैन नि। तर बाटो कस्तो छ फेरि, अब मैले हजुरलाई यो सडकको कुरालाई मैले जानी जानिकन अभोइड गर्दै थिएँ, तर अहिले यहाँनिर ल्याउनु पर्ने के भने उदाहरण के भने सडक सुरक्षा ऐन भनेर सडक दुर्घटना कसरी कम गर्ने भनेर राज्यले एउटा ऐन बनाउँदैछ। त्यो बनाएको 8 वर्ष भयो। 8 वर्षमा मस्यौदा चलिराखेको छ, अहिलेसम्म त्यो पारित भएको पनि छैन, त्यसमा छलफल भएको पनि छैन। मानौ त्यो ऐन 5 वर्ष अगाडि आएको भए त्यसले त ऐन भनेको त बाध्यकारी नियम हो, त्यसले के हुन्छ भने त्यो नियम मान्नै पर्ने हुन्छ अथवा त्यसलाई लागू गर्नै पर्ने हुन्छ। अनि हामीलाई थाहा हुन्छ यो नियम लागू गर्दा सुधार भयो कि भएन, यसलाई अगाडि बढाउने कि नबढाउने, यस्तो कुरा चाहिँ नियम कानूनले निर्देशित गर्छ।
यहाँले सडकको कुरा गर्नुभयो, ऐनका कुरा गर्नुभयो होइन। अब यो सम्बन्धी दुर्घटना र चोटपटक सम्बन्धी कुराहरू जो विभिन्न ठाउँबाट हुन सक्छ, जसरी पनि हुन सक्छ नि, यो सम्बन्धी पनि अरू केही कानुनहरू हुन्छन् यस्ता?
हजुर हुन्छन्। जस्तै सडक यो चोटपटक रोकथामको यदि यो विषयलाई हामीले पहिचान गरेर यो समस्या ठूलो हो भन्ने कुरा यकिन गर्यौं भने यसको रणनीति बन्न सक्छ। यो रणनीति भनेको के भन्छ, रोकथाम कसरी गर्ने, सुरुमै जोखिम पहिचान कसरी गर्ने, जोखिममा भएका मानिसहरूलाई कसरी सचेत बनाउने एउटा रणनीति हो भने जोखिममा भएका व्यक्तिहरू घाइते भइहाले भने उनीहरूलाई चाहिँ कमसेकम चोट लाग्ने अवस्था कसरी बनाउने, त्यसपछि उनीहरूलाई सुरक्षित त्यो उनीहरूको अवस्था नबिग्रिकन अस्पताल कसरी पुर्याउने भन्ने कुराको हामीले रणनीति हुन्छ। त्यसमा त्यो काम कसले गर्ने, जस्तै अघि रोकथामको काम कसले गर्ने, उपचार तुरुन्तै घटनास्थलमा उपचार कसले गर्ने, तिनीहरूलाई चाहिँ अस्पताल कसले पुर्याउने, अनि त्यसपछि अस्पतालमा चाहिँ उनीहरूलाई अब यो चाहिँ के हुन्छ भने चोटपटक लागिसकेपछिको जति समय बित्दै जान्छ घाइतेको अवस्था बिग्रिँदै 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 जान्छ। त्यसकारण कहिलेकाहीँ हामी हजुरको घर डोटी, मेरो डन्डेलधुरा, त्यहाँबाट घाइते भएको मान्छे काठमाडौँ उपचार गर्न ल्याउनु पर्ने अवस्था हुन्छ। कहिलेकाहीँ ल्याउँदा ल्याउँदै एयरपोर्टमै पनि 8-10 घण्टाको टाइम गइसकेको हुन्छ। त्यसो हुँदाखेरि त्यो व्यक्तिको अवस्था त कमजोर हुँदै जान्छ। तर यदि तत्काल त्यही स्थानमा राम्रो सुविधा सम्पन्न अस्पताल भयो भने उसको अवस्था ठिक छ, अब कहिलेकाहीँ पूर्ण रिकभर नहोला, तर उसको अवस्था मृत्यु हुनसम्म अवस्था त पुग्दैन। यस्ता कुरा हामीले त्यो रणनीतिले निर्धारित गर्छ, त्यसैले त्यो चाहिँ आवश्यक छ।
यो सम्बन्धी कानुनहरू छन् कि छैनन् हाम्रो देशमा?
कानुन मैले अघि भने जस्तै हजुर, सडक सम्बन्धी छन्।
सडक सम्बन्धी कुरा गर्नुभयो होइन,
जस्तै मैले अघि त्यही भएर उदाहरण दिएको थिएँ नि, जस्तै विद्युतको सप्लाई कसरी गर्नु, सुरक्षित किसिमले कसरी गर्नुपर्छ भनेर विद्युत ऐनमा छ। जसरी विषादीहरूको चाहिँ कसरी चाहिँ सुरक्षित प्रयोग गर्ने भनेर त्यो कृषिको त्यो ऐनमा हुन्छ।
हजुर,
छुट्टा छुट्टै चाहिँ छ। तर त्यो के छ भने जस्तै विद्युत चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजान कसरी सुरक्षित गर्ने भन्ने बढी फोकस छ। त्यो चाहिँ मान्छेलाई करेन्ट लागेर मर्नबाट बचाउने त्यसको उद्देश्य छैन अहिले। त्यसै गरी कृषिमा पनि त्यो कृषिको जुन यो घातक विषादीहरू अन्तर्राष्ट्रिय कानूनले नै निर्देशित गर्छ, कुनै हामीले आयात गर्न पाउने कि नपाउने भनेर। त्यसको लागि त्यो ऐन अनुसार यो यहाँ आयात गर्न पाइँदैन भनेर निर्देशित भएको त्यो हुँदैन। अनि अर्को चाहिँ यसको उद्देश्य चाहिँ हामीले मान्छेको ज्यान बचाउने कारणले त्यो आयात गरेको होइन भन्ने भन्दा पनि अन्तर्राष्ट्रिय कानूनले निर्देशित गरेको रे नल्याएको भनेको त्यो जनस्वास्थ्य जोड्नुपर्ने आवश्यकता छ। त्यसको लागि एउटा अम्ब्रेला, एउटा छाता जस्तो, अनि त्यसले सबै यी विषयलाई समेटेको रणनीति हुन्छ र त्यसलाई बनाउन सकिन्छ। स्वास्थ्य मन्त्रालयले लिड गर्नुपर्ने हुन्छ।
अहिलेसम्म बनेको छैन।
त्यसको मस्यौदाहरू छ, बन्दैछ, त्यो प्रगतिमा छ।
हजुर, यहाँले विदेशमा गएर पढ्नुभयो, यसरी हेर्दाखेरि झट्ट हेर्दाखेरि नयाँ विषय जस्तो पनि लाग्छ, तर जनजीवनसँग अथवा व्यवहारिक जीवनमा लागू हुने कुराहरू यहाँले गरिरहँदाखेरि हाम्रोमा त ऐन कानुनहरू अहिले पनि पर्याप्त नभएको अवस्था भनिरहँदाखेरि विदेशतिर के छ? अन्य देश सम्पन्न देशहरूको कुरा गर्दाखेरि यहाँ त बेलायत लगायत अरू ठाउँमा पनि जानुभयो, त्यहाँ एउटा चाहिँ अनुसन्धानकर्ताको रूपमा पनि काम गरिराख्नु भएको छ।
एकदम सही हो। अब यस्तो उदाहरण दिँदाखेरि कतिपय कहिलेकाहीँ प्रतिक्रियाहरू आउँछन्, तर के हुन्छ भने सेफ्टी फर्स्ट भन्ने जुन कन्सेप्ट हुन्छ त्यसमा चाहिँ जस्तै उदाहरण, एउटा एक्सट्रिम उदाहरण, यद्यपि मानिसहरूले त्यहाँ पनि अब स्वभाव सबैको, घरमा आगलागी भयो भने अथवा अफिसमा आगलागी भयो भने त्यहाँ हामीले जागिर गर्दाखेरि नै हाम्रो विभिन्न सूचना दियो, फायर अलार्म सेट हुन्छ।
हजुर हजुर,
त्यो फायर अलार्म सेट भएपछि आगलागी भयो भन्ने हुन्छ र जति सक्दो चाँडो तिमी बाहिर निस्किनु भन्ने हुन्छ। अनि त्यसमा हाम्रो अर्को के हुन्छ भने मेसेज, तिमी बाहिर निस्किँदाखेरि तिम्रो झोला, कम्प्युटर यहाँ त्यहाँ कुराको चिन्ता नगर्नु, तिमी आफू चाहिँ बाहिर सुरक्षित निस्किनु, अनि सुरक्षित निस्किने सुरक्षित बाटो यता छ भनेर त्यहाँ निर्देशित हुन्छ क्या। त्यो भनेको मान्छेको सेफ्टी फर्स्ट। अर्को कुरा चाहिँ यदि त्यो फायर अलार्म लाउनु पर्ने ठाउँमा त्यो फायर अलार्म नलगाएर चाहिँ आगो लाग्यो भने, त्यस्तो पत्ता लाग्यो भने त्यो व्यवसाय हो अथवा त्यो कार्य हो, कार्यालय हो भने त्यसको लागि जरिवानाको अत्यधिक व्यवस्था छ। त्यसले गर्दा के हुन्छ भने उनीहरूले त्यो नियम कम्प्लायन्स त्यो पालना गरेन भने एकदमै उनीहरूको चाहिँ लगभग वार्षिक आय बराबरको जब जरिवाना तिर्नुपर्ने अवस्था छ भने उनीहरूले त्योभन्दा त त्यो फायर अलार्म $50-60 पाइन्छ, त्यो लगाइ नै हाल्छ। भनेको दण्ड जरिवाना पनि छ, सूचना पनि छ र कानून पनि छ। त्यसमा सेफ्टी फर्स्ट भन्ने चाहिँ छ। जस्तै उदाहरणको लागि कुनै ट्याक्सीमा सिट बेल्ट छैन भने त्यहाँ मान्छे चढ्दैन, किनभने त्यसको सेफ्टी बेल्ट नभएकोले त्यहाँ चढ्दैन। अथवा त्यसलाई चाहिँ पछि त्यो ट्याक्सीमा सिट बेल्ट छैन भन्ने थाहा भयो भने उसले महिनाभरि कमाउने भन्दा बढी उसको जरिमाना हुन्छ, त्यसले उसले जहिले पनि राख्छ। भन्नु खोजेको कुरा कानूनको पालना चाहिँ छ र व्यवस्था छ। सेफ्टी फर्स्ट। हाम्रोमा समस्या के भयो भने हामी यो न्यून आय भएका सबै देशको समस्या हो, नेपालको मात्र होइन। विकसित देशको चाहिँ उनीहरूको सम्पन्न भएकोले आफ्नो यहीँ पनि हाम्रो यसरी सोचौँ न, जस्तै अब पहिला हुने खाने परिवारहरू र गरी खाने परिवारहरूको दैनिक क्रियाकलापमा जुन भिन्नता छ त्यही त हो नि विकसित र कम विकसित देशको फरक।
तपाईँ आज भारत जान हुनुहुन्छ कार्यक्रममा, यही कार्यक्रममा हो यस्तै हो?
हजुर, ए हजुर, धन्यवाद, यो चाहिँ उठाइदिनु भयो। यो चाहिँ विश्व सम्मेलन, यो विश्वभरिका यो चोटपटक क्षेत्रमा काम गर्ने, अनुसन्धान गर्ने, प्राध्यापन गर्ने र यसमा काम गरिरहेका मानिसहरूको सम्मेलन हुन्छ। यो दुई दुई वर्षमा हुन्छ, विश्वभरिका फरक फरक देशमा हुन्छ।
हजुर
यसपटक यो दिल्लीमा भएको छ। यो 25 वर्ष अगाडि पनि दिल्लीमा भएको थियो। अनि कहिले कति मान्छेलाई त थाहै छैन त्यो, मतलब के भन्छ भने यहाँ कस्तो छ यो विषयप्रतिको सचेतना भन्दैछ।
हजुर,
यसमा चाहिँ हाम्रो अहिले चाहिँ के छ भने यो अब हाम्रो यो क्षेत्रमा यो विषयलाई कसरी अगाडि बढाउने भनेर एउटा सम्मेलन, गोलमेज सम्मेलन छुट्टै पनि छ। त्यसमा हाम्रो विभिन्न यो निकायहरू, यो 11वटै देशका प्रतिनिधिहरूलाई उहाँहरूले बोलाउनु भएको छ। त्यसमा पनि मेरो मोडरेसन छ। अनि त्यसपछि म यहाँ एउटा हाम्रो युनिभर्सिटीको यहाँ रिसर्च चलिरहेको छ, त्यसको पनि एउटा प्रस्तुतिकरण छ। त्यसका अतिरिक्त हाम्रो चाहिँ यो रिजनका म जस्तै अनुसन्धान गरिरहेका साथीभाइहरूको पनि एउटा अर्को त्यहाँ प्रस्तुतिकरणको कार्यक्रम छ, जसमा हामीले यो विषयलाई चाहिँ के के च्यालेन्ज छन् भन्ने छलफल गर्दैछौँ।
अब यसरी यस्ता सम्मेलनहरू, गोष्ठीहरू हुन्छन् होइन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा। ती सम्मेलन सभाहरूमा भएका अथवा गोलमेज सम्मेलन नै किन नहोस् होइन, यसमा भएका यस्ता चाहिँ कुराहरू, त्यहाँबाट भएका निष्कर्षहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि पनि केही प्रयास हुन्छन् कि यस्ता सम्मेलनहरू केही गर्छ कि?
हजुर, यो हुन्छ नि, यो हुन्छ। तर हाम्रो कहिलेकाहीँ यो अब भन्न मिल्ने नमिल्ने कुरा होला, तर के हुन्छ भने यहाँबाट जुन प्रतिनिधित्व गर्नुहुन्छ सरकारी स्तरबाट, उहाँहरूको सक्रियतामा पनि अलिकति कहिलेकाहीँ भर पर्छ। उहाँले त्यो सन्देश यहाँ पुर्याइदिनु भयो कि भएन नीति निर्माताहरू कहाँ भन्ने फरक पर्छ। त्यसले विभिन्न देशहरूले, जस्तै त्यहाँ चाहिँ लगभग 60-70 देशका चाहिँ प्रतिनिधित्व छ भने लगभग 40-50 देशका उनीहरूले डेलिगेटहरूले आफ्नो मन्त्रीज्यूहरू आफ्नो योजना आयोगमा त्यो कुरा प्रस्तुतिकरण गर्नुभयो भने त्यहाँ अर्को वर्षदेखि केही न केही काम हुन्छ, त्यसले गर्दा उनीहरूको यो सुधार हुन्छ।
हजुर, हामी कुराकानीको अन्त्यमा पनि पुगेका छौँ। दुर्घटना चोटपटक नलाग्नु नै राम्रो होइन, अब लागोस् भन्ने कुनै पनि व्यक्तिले चाहँदैन होइन, यी अकस्मात हुने कुराहरू। तर पनि हामीले सचेतना अपनायो भने योबाट बच्न सकिन्छ भन्ने यहाँको अध्ययनले पनि देखाएको छ र व्यवहारिक जीवनमा पनि यो कुराहरू देखिन्छ नि, यथार्थ कुरो पनि यही हो।
हजुर हजुर।
अब यति हुँदाहुँदै पनि हाम्रो देशमा दुर्घटनाहरू बढी भइरहेका छन् होइन। पछिल्लो समय हेर्ने हो भने, तथ्याङ्कलाई नै हेर्ने हो भने अब चोटपटकका कुराहरू ग्रामीण क्षेत्रमादेखि लिएर शहरी क्षेत्रमा धेरै छन्।
हजुर।
चाहे चाहिँ यो सम्पन्न व्यक्तिको घरमा चाहिँ ग्यास चुलोदेखि लिएर एउटा विपन्न वर्गको घरमा चाहिँ घाँस दाउरा गर्दाखेरि चाहिँ रुफाट लडेर होस् या हिँड्दै बाटोमा लड्दाखेरि पनि यस्ता घटनाहरू हुन्छन्।
हजुर।
अब यसको लागि एउटा नीति त बनाउनु पर्ला।
हजुर हजुर।
सरकारलाई के सुझाव दिनुहुन्छ?
अब यस्तो छ, यो हजुरले भन्नुभएको ग्यासको कुरा सुन्दाखेरि मैले जलनको कुरा सम्झिँदाखेरि मैले माननीय डाक्टर भण्डारीलाई पनि सम्झेको छु। उहाँले पटक पटक संसदमा पनि यस्तो आवाज उठाउनु भएको छ। यो पनि एउटा विषय पर्छ। तर समस्या चाहिँ कहाँ छ भन्ने कुरा नबुझ्न सकेको छ। यो उहाँहरूले चाहिँ यसलाई लिनुपर्छ। कहिलेकाहीँ आफू नपरुन्जेल चाहिँ चेतना नआउने, अथवा कहिलेकाहीँ हामी अनुसन्धानकर्ताहरूले पनि यो कुरा सही रूपमा यसलाई चाहिँ गम्भीरताका साथ बुझाउन नसकेको पनि हुन सक्छ। तर म यसलाई अन्तिम गर्दाखेरि दुईटा उदाहरण दिन चाहन्छु लास्टमा। जस्तै कतिपय बालबालिकाहरू जो 1 वर्ष 2 वर्ष उमेरका हुन्छन्, उहाँहरू चाहिँ घरमै वरपर कहिलेकाहीँ टोयलेटमा जाँदाखेरि कहिलेकाहीँ भान्सामा बाल्टीमै डुबेर मरेको घटना पनि छ। सामान्य त्यो बाल्टीलाई, पानीको बाल्टीलाई छोपिदिएको भए त्यो हुन्थेन, एउटा त्यो छ। अर्को कतिपय चाहिँ अब यो बाटोमा ट्राफिक छैन भनेर हेलमेट नलगाउने चलन हुन्छ। अब मोटरसाइकलबाट लड्यो भने टाउकोमै चोट लाग्छ र त्यसपछि टाउकोमा चोट लाग्यो भने मर्ने सम्भावना धेरै बढी हुन्छ। भन्नु मैले दुईटा, एउटा चाहिँ बाटोमा देखिराख्ने सिनारियो देखाएको हो, एउटा चाहिँ त्यो भित्र किचन टोयलेटमा कसैले देख्दैन त्यो 1-2 वर्षको बच्चा।
हजुर।
यो कुरालाई चाहिँ हामीले अथवा अनुसन्धानकर्ताहरूले पनि र राज्यमा जस्तै नीति निर्माताहरूले पनि ओहो यो त ठूलो समस्या हो, यसमा उहाँहरूले अनुसन्धानकर्ताहरूसँग यसलाई कसरी सुधार गर्ने भनेर सल्लाह लिन सक्नुहुन्छ भने हामीले उहाँलाई चाहिँ यो विषय यति गम्भीर हो भनेर बुझाउन सक्छौं। यसरी चाहिँ नीति निर्माणको प्रक्रिया अगाडि बढ्न सक्छ।
हुन्छ पन्त सर, हामीलाई समय दिनुभयो, आफ्ना महत्वपूर्ण कुराहरू हाम्रा श्रोताहरूमाझ राखिदिनु यहाँलाई धन्यवाद।
हजुर, मुकुन्द सरलाई पनि एकदम धन्यवाद। म यो रेडियो नेपाललाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हामी सानो हुँदादेखि नै अब विभिन्न कार्यक्रमहरू सुन्दै आएको म रेडियो नेपालमा आज बोल्न पाएँ, म धेरै गौरवान्वित छु।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं चोटपटक तथा दुर्घटना रोकथाम सम्बन्धी एकजना विज्ञ डाक्टर पुष्पराज पन्तसँग। उहाँले दुर्घटना र चोटपटक विषयमा विद्यावारिधि गर्नुभएको छ भने बेलायतको युनिभर्सिटी अफ वेस्ट इङ्ल्याण्डमा अनुसन्धानकर्ताको रूपमा पनि काम गरिराख्नु भएको छ। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र किरण काप्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।